के अरे?
यहाँनिर चाहिँ कतिवटा पत्ता छ हौ? 1 2 3 4 5 6 7वटाको रहेछ हो। यो त कस्तो दामी आएको छ हेर्नु न यहाँनिर।
सातवटाको दाम चाहिँ कति हो? कति रुपियाँ सातवटाको दाम? 4500, 4000 समथिङ त्यस्तै, अलिक मुनि मुनि।
यसलाई त 45।
सौ, ठिकै हो। किनभने अस्ति हाटमा मलाई उयोले त्यो एकजना दाले कि अस्ति मलाई हाटमा सुन न, 5 पत्ता मात्रै आएको चाहिँ 4500 भन्दा यसको त कति पत्ता?
यो त कस्तो दामी छ हेर्नु न, एउटा बिग्रेको पनि छ यस्तो
1 2 थिएन त्यो।
त्योमा यस्तो राम्रो पत्ता थिएन है।
अस्ति हामीले दुईवटा 3500मा बेचेको, तर एकदमै
ल है साथीहरू, को कोलाई चाहिन्छ यहाँनिर आएर चाहिँ लानु सक्नुहुन्छ तपाईँहरूले ज्वेल नर्सरीमा।
जेल नर्सरी राम्रो छ हो। हौतिर राख्दै मजाले बादमा उयो हुन्छ नि हो। यहाँतिर चाहिँ अब हुँदैछ भर्खर हो, योहरू चाहिँ अब बादमा हामी बेच्छ। ओ तिमीले यो उयो हामी कहाँबाट ल्याएको यो? हो यो के भन्छ यसलाई?
त्यो स्पाइनेस मसरुम
त्यसले फुल्दो पनि रहेछ है फेरि।
सानो सानो है।
अमै यहाँ हेर फुल्दो रहेछ हो, छक्कै पर्नु।
ल है, यो चाहिँ हामीले कोटमोडबाट लिएर आएको, सानो ल्याएको थियो हो, यत्रो भयो।
यत्रो भयो फुल। एउटा खासियत कुरा बताउँछु, यसलाई चाहिँ पानी पनि पर्दैन, पट पनि पर्दैन, खालि हल्का पानी चाहिन्छ। हेर्नु त है कस्तो लाग्यो तपाईँलाई?
यसलाई चाहिँ मैले अर्को पनि बनाएको छु, देखाउनु त।
ऊ फुलेछ है, ओ त्यहाँनिर छक्कै परे।
खै यहाँ पनि फुलेको होला त यो।
फुलेछ हौ यो।
ए फुलेछ त यहाँ पनि।
खै लु ढाँटेको भने तपाईँहरूलाई देखाउँदैछु हो। यसलाई चाहिँ हामीले दोरीमा अड्काएको।
यहाँ हेर्नु त यी। यो चाहिँ दोरीमा, यो चाहिँ मैले पहिला चाहिँ यो ल्याएको चुट्टाएर फेरि यो बनाएको।
ए मस्त।
यो त हेर्नु कति बेसी भइसकिसक्यो यी। यसलाई केही चाहिँदैन।
त्यही त, यसको दाम त अस्ति तल मलाई नि एकजना दाले नि यत्रै थियो नि, डोन्से नाम ओके, अनि यत्रै थियो होइन, योभन्दा एउटा सानो दाउरामा अड्काएको थियो कि 1200 रुपियाँ अरे हौ दाम।
यसलाई त
1200 भनेको भनेन।
यो त हाम्रो त अन्त कति हजारको हो त, कत्रो छ हेर्नु त यी।
त्यही त, दामी भएछ हेब्बी।
भन्नु पनि अलिक उयो भन्नु पऱ्यो नि है, ठिका दाम।
छक्कै पर्नु।
हाम्रोमा चाहिँ आएर लानु सक्नुहुन्छ। यहाँ चाहिँ म तपाईँहरूलाई देखाउँछु।
सो गाइस, यहाँ हेर्नु है, फोटो सेसन चाहिँ यस्तो दामी भएको छ।
ल हेर्नु साथीहरू, यहाँ पनि आइपुग्यो ठुलो।
यो चाहिँ ठुलो भएको छ मस्टरिया।
यी यो त ल्या सार्ने बेला भइसक्यो त।
ला त्यो त भुइँमा छ हौ, जरा भुइँमा छ त्यसको जरा।
के गरेको तपाईँले नि यो नबनाएर?
होइन म सारौँ भनेको थिएँ कि मेरो पट नभएर बादमा सार्छु नि म। लैजाउ न उता राख न हो त्यो भुइँमा, उतै फरक त्यो जरा भुइँमै छोडिदेऊ त तलै, त्यसले उयो गर्छ नि, टिप्छ नि। म यहाँ कहाँ भिडियो उयो गर्दै थिएँ त्यो बादमा।
ल्या यो त के भएछ?
होइन त्यो भाँचेको थियो, उयो भएर काटेको थियो कि। हुन्छ हुन्छ, सुर्ता नगर्दा पनि हुन्छ।
हेर तिम्रो जराहरू सब कुहिसक्यो।
यहाँ र हो यो कस्तो दामी भएछ यो, के भन्छ यसलाई, लाबर।
ए बाबा यो के हो?
त्यो मैले रोपेको उयो कुनै एउटा।
उसले रोपिहाल्छ नि।
मेरो फोटो सेसन तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन, जो पनि आएर फोटो खिच्दा हुनसक्छ। मेरो घर, मेरो के अरे यो फुलबारीमा चाहिँ सानोबडेको फोटो सेसन पनि राखेको छु।
आऊ ठिक है।
आज तपाईँहरूलाई देख्दैछु धुप्पीको अर्ग्यानिक, एकदमै अर्ग्यानिक।
तपाईँहरू फोटो हुन्छ, यहाँ यताबाट खिच्नुहुन्छ कि
हुँदै बस त, तिम्रो फोटो एउटा उतारौँ। ए त्यहाँ गर्ल, उतापट्टि बोय
यता चाहिँ दुईपट्टि बसेर हो, यहाँ अगाडि आएर पनि खिच्न सक्नुहुन्छ।
अगाडि।
यहाँ कस्तो राम्रो छ ज्वेलले बनाएको।
गुड गुड गुड, यसो भन्नुपर्छ।
यहाँ आउनु साथीहरू हेर्नु यहाँ यता।
के छ? नल्याउ नल्याउ ल, उचाल्नु सक्दैन तिमी बिमारी मान्छे। मेरो हटहाउसको गति यस्तो छ है साथी हो, अब यसलाई बनाउनु पऱ्यो भनेर सोचिरहेको छु हो।
यो चाहिँ हाम्रो अलिक होचो भएको छ है,
यो चाहिँ अर्केटको फल हो, यो चाहिँ पुरा उयो लागेछ।
है अलिक होचो भएछ नि त है।
अलिकति होचो भइरहेको छ हो। यतातिर चाहिँ बाहिरतिर चाहिँ योहरू भेट्नुहुन्छ तपाईँले, देख्नुहुन्छ लेभलेस प्लान्टहरू हो।
म तपाईँहरूलाई अझै एउटा देखाउँछु लु, छिटो यता आउनु पऱ्यो मसित, छिटो आउनु न, यता आउनु, यता आउनु।
कता कता आउनु मन त?
यसको नाम चाहिँ मलाई पनि थाहा छैन,
म तपाईँहरूले जसले चिन्नुहुन्छ म तपाईँहरूलाई यो चाहिँ इनाम दिन्छु होइन। यो चाहिँ आजसम्म वर्ल्डमा भरिमा मैले जतिवटा के अरे हट हाउसमा गएँ, मैले मेरो जान पहिचान हट हाउसमा गएँ, कहीँ पनि मैले यो प्लान्ट देखेको छैन।
यसको नाम चाहिँ भनिदिनु होला।
तर मेरो घरमा चाहिँ छ, अहिलेसम्म थाहा छैन होइन।
तर यसलाई चाहिँ यसको नाम चाहिँ हामीलाई पनि थाहा छैन, तपाईँहरूलाई
गुगलले पनि यसको नाम बताएकै छैन। अब यो चाहिँ तपाईँलाई थाहा छ भने चाहिँ नाम भनिदिनु होइन।
थाहा छ भने चाहिँ भनिदिनु होला है। यहाँ हेर्नु न कस्तो दामीको छ
यसको नाम चाहिँ तपाईँलाई थाहा छ भने भनिदिनु होइन। तपाईँहरूले इनाम पाउनुहुन्छ नाम बताउनु भयो भनेदेखिलाई चाहिँ हो।
यसको नाम।
के साह्रो मुख पड्काइबसेको
मलाई चाहिँ पैसा चोर्यो भन्छ गाइस।
हो त। अन्त उसको लक्ष्मी भण्डारको पैसा चाहिँ के भन्छ 1500 आउँदो रहेछ कि, त्यहाँबाट त उसले थाहै नपाए 1500मा थपेर 2000 त उसको एकाउन्टमा ट्रान्सफर गर्दो रहेछ।
अन्त 500
मलाई त्यहाँबाट चाहिँ ठिक्कै डिलिट पनि गरिहाल्दो रहेछ।
कहाँ डिलिट हुन्छ क्या यहाँ डल्लै आउँदैन, हुँदैन है यहाँ डिटेल्स हुँदैन क्या डल्लै।
आमा किन हुँदैन त्यो ट्रान्सफर गरेको पैसाको डिलिट? नढाँट्न न।
त्यो पनि त्योभन्दा पहिलाको लक्ष्मी भण्डार त कति पनि भएको छैन हाल्नु त।
आज फुल मैले चलाएँ, अब तिमीलाई हालिदिएको सरकारले पैसा हो नि त, म चलाउनु पाउँछु? थुट्टा कुरो नगर न।
यो यहाँबाट चल
थुत पसेको छैन लक्ष्मी भण्डारको पैसा,
म्यासेज देखाइदिउँ।
पसेको छैन।
हो अस्ति 10 तारिकै पसेको।
म त मलाई ल
अन्त 500 त हाल्नु पायो नि त, अन्त
लक्ष्मी भण्डारको पैसाले चाहिँ गन्डगोल हुँदैछ है साथी हो।
500 त हाल्नु पायो नि त, अन्त थपेर त्यत्रो एक उयो।
हो त अन्त तिमीलाई सरकारले, तिम्रो के म सरकार हो अहिले?
तपाईँ मेरो झन् ठुलो सरकार हो नि अन्त।
हो त ल सरकारले त उसलाई 1500 हालिदिँदैछ भने मैले थपेर चाहिँ 500 बढाइदिनु होला।
अँ
म त सरकारभन्दा ठुलो भयो त अन्त।
अन्त
सो गाइस होइन, आज चाहिँ हामी फुलबारीहरूमा आएको होइन, बहुत बिजोग भएको रहेछ। भिडियो रामले कहिले भन्छ तैँले भन्नुहोस्। यी साथी हो मेरो फुलहरू चाहिँ यस्तो छ अहिले चाहिँ हो।
त्यो दिपेन्द्रले चाहिँ भन्यो
होइन त्यसले भोइस मेसेज गरेको थियो मलाई।
अस्तिको महिनामा पनि छ है, फेब्रुअरीमा।
त्यो 600 हाल्देऊ न, चुप लागेर भइगयो त।
यहाँ भेटाएको छुइनँ नि त त्यसको नम्बरै।
भिक्टर होइन दिपेन्द्र भट्टराई हो।
त्यही त अन्त यहाँ भेटाएको
आज चाहिँ मैले यसलाई फेरि भाँचेर रोपेको हो। अन्त अब यस्तो हुँदैछ हाम्रो प्लान्टहरूको चाहिँ।
600 600
600 रुपियाँ, 600 हाल्दैन, म उताबाट मागि त हाल्छु। ए झार पलाएर बिचोक भइरहेको छ है हाम्रो चाहिँ हो।
कसले मान्छ?
माथि मान्छु नि म। झार चाहिँ एकदमै बेसी पलाएको छ।
तपाईँलाई पठाउनु उयो स्क्रिनसट
अहिले नपठाऊ है, अँ अहिले नपठाऊ, त्यसै आउन गोड्नु, आउन एकछिन गोडौँ न, मिलेर काम गरौँ त।
तपाईँलाई हौ।
आखिरी के तिम्रो लक्ष्मी भण्डारको पैसा मैले थप्नु पर्दो रहेछ।
ए
एकछिन काम गरौँ भन्दा पनि मान्दैन।
आउँथ्यो
अड्क्यो कसरी अड्क्यो तिम्रो चाहिँ? सुक्खा चना खाएको पुरा झार पलाइरहेको छ साथी हो मेरो बारीमा चाहिँ, फुलबारीमा हो।
अस्ति मैले सबै गोटेको फेरि आयो इलिइली
पलाइहाल्छु अहिले। यो यस्तो हो नि त, के सिजन उयो छ नि त, के भनेदेखिलाई पानी झरी सुरु भयो कि त्यो भएर हो।
दाँतमा अड्क्यो,
निक्ल्यो
निक्लेको छैन।
म हो त हो। आज यो हल्का घरमा बसेर फुल गोडगाड पारेको मेरो काली पति। आउनु न, आउन छिटो हेट तेरिका, कस्तो खाले मान्छे रहेछ भन्नु।
बोलाएको बोलाएको गर्छ मलाई, ऊ यहाँ गयो भने
आउन एकछिन गोडौँ भनेको, मिलेर काम गरौँ भनेको, जिन्दगीभरि साथ दिन्छु भनेर थुप्रै सानो सानो काममा त सिकाउ, हात बटाउन कस्तो खाले रहेछ भन।
आउँदैन, एक्लै गर्नुपर्छ।
यहाँ हेर्नु न साथी, यो भर्खर मैले ल्याएको होइन, यो चाहिँ अस्ति हाटबाट किनेर ल्याएको, कस्तो छ कुनि हो। यो दुईवटा पट बनाएको छु, यहाँ पनि छ एउटा। आज चाहिँ यो झारहरूले चाहिँ परेसानी गर्दो रहेछ हौ, त्यही भएर चाहिँ
अस्ति डल्लै कस्तो गरी गरी चिल्लो बनाएको, इलिइली उम्रिँदा निकालिँदैन।
हो नि। तर अब यस्तो नि त, झार भन्ने कुरो चाहिँ महल होस् चाहे घर होस्, त्यसलाई 10पल्ट बढाला कि 10पैपल्ट मैला निस्किन्छ, बुझ्यौ? त्यस्तो हो, त्यस्तै हो यो झारहरू पनि। बढाल्दै गयो गोड्दै गयो फेरि आउँछ नि त, निकाल्नु त पऱ्यो नि यसको मैलाहरू। तर मेरो यो झारपातहरू चाहिँ के पनि खेर जाँदैन, किनभने म चाहिँ माछालाई हालिदिन्छु चारो हो। आउन हौ गोड्नु यहाँनिर। हेर्नु न, अस्ति मलमट्टी पनि पुरा ल्याइरहेको छु फुलको लागि हो, हाल्नुको लागि।
खाना पो पाउनु।
अब बादमा हाल्छु, यो रेडी भइरहेको छ हो। हाम्रो चाहिँ घरमा सब्जीको छिल्काहरू चाहिँ म चाहिँ हाम्रो चाहिँ के हुन्छ भनेर भन्दाखेरि यहाँ यस्तो हुन्छ मल, तपाईँहरूले देख्नुभयो नि, यो चाहिँ सबै अर्ग्यानिक घरमै बनाएको मलमट्टी हो। यहाँनिर ओ आऊ त, यो कोट्याउ त हेरौँ, आऊ त कोट्याउ न, टाढो पर आउन, कोट्याउ न, कोट्याइदेऊ त।
के छ र
यो हेर्नु नि, हिजो अस्ति भर्खर रोपेको हो, कस्तो राम्रो भइसकेको छ।
मल बनाउने कसले बनाएको त्यो मल?
अँ मलमट्टी आऊ त, लु त कोट्याउ त, के भयो उताबाट जाऊ त, कोट्याएर देखाइदियो त। यस्तो भएको छ है।
कसले बनाएको यो मल?
के तिमीले बनाएको हो, तिम्रो आइडियामा बनाएको, म त कामै गर्छु नि त।
यो कसले ल्याइदिएको?
बक्सा कस्तो मुनि पनि कोट्याउ त, कस्तो भएछ
यसलाई चाहिँ अब उयो गरेको नि त,
यसमा। यसलाई त्यो दबाईको छिल्का रहेछ, निकाल दबाईको खोल।
खोइ यो चाहिँ पहिला बनाएको होइन, त्यसले गर्दाखेरि अब माथिबाट हालेको।
यो चाहिँ सबै हामीले खाएको,
यसलाई पनि कुहिनु दिनु पऱ्यो नि त, अन्त त्यो भएर यसलाई यसमा चाहिँ अब हालेको छैन।
यो चाहिँ हामीले खाएको के अरे साग सब्जीको छिल्काहरू है साथी हो।
यहाँ छ साग सब्जीको छिल्का देखाइदिनु न यहाँ।
अँ छोड्दै छोड्दै, त्यो पस्नुको लागि चाहिँ माथिबाट हल्का माथि लसुनहरूको
यो उयो हुनुको लागि चाहिँ माथिबाट
भएछ है यस्तो।
हाल्नु पऱ्यो नि त।
योपालि हामीले रोपेको थियौँ यो के अरे यो ओ
पिटुनिया
प्याटोनिया चाहिँ यस्तो भयो नि हेर्नु न, खै के भयो योपालि कुनै के भयो, स्याहार नपुगेको होला हौ।
होइन, त्यो त अलिक उयो भएर ढिलो भएछ कि क्या हौ है। होइन होइन, ढिलो भएको।
लैजाउँ पर अगाडि फ्रन्टमा राखिदिउँ।
यति बेला सबको फुलिसक्यो, हाम्रो मात्रै ढिलो भयो हाम्रो फुलले कि, तर यो ढिलो भएर रोप्यो नि त हामीले, ढिलो रोप्यो हामीले।
हाम्रो मात्रै फुलेन, कस्तो हेर्नु न, यसलाई चाहिँ फुल्दै फुल्छ। ढिलो रोप्यो है, तर पनि के पनि छैन, हार खानु हुँदैन।
तर यो मैले यो आएको विचारमा चाहिँ फुल जस्तो लाग्दैछ क्या, यसले घाम पनि नपाएर होला।
अँ भयो भने पर लगिदिउँ न ल। यो मस्टेरिया त कस्तो राम्रो भएछ त यो चाहिँ दामी आएछ, सुक्खा छ। ए यसले चाहिँ राम्रो फुल्दछ, यो खायो भने गुलियो पो हुन्छ त हो।
हुँदैन,
यसलाई किन हुँदैन, यहाँ हेर्नु न कस्तो झमझम हेब्बी फुल्दो रहेछ है।
मर्छै नखानु।
समय हो भाइ समय।
यो मैले
मैले अझै एउटा प्लान्ट यस्तो देख्दिनँ त हो, यस्तै खाले एउटा थियो हो, म देखाउँदैछु ल।
कस्तो सानो यो झन् कस्तो दामीको छ, यहाँ हेर्नु न क्या मजाको छ यो नम नम।
ऱ्याबिट फुट फिट अरे के के अरे यो
यो चाहिँ ह्याङ्गिङ हो, झुन्डाउनु पर्छ। तर अब यो चाहिँ यस्तोमा रोप्यो भने चाहिँ यहाँ मुनि डल्लै तान्दो रहेछ कि, तर मैले यहीँबाट चाहिँ यता यता यहाँ हेर्नु ल,
झुन्डाउनु पर्छ अहिले, उयो भएको छैन होइन, टाकिदिएको। अँ ल
यसको दुई तिनवटा छ कि, यसरी टाँसिँदो रहेछ नि त, फेरि टाँसिँदै यहाँबाट चाहिँ पत्ता आउँदो रहेछ।
ए अँ अँ हो ठिकै हो, थाहा छ।
अहिले कोर्छु अन्त।
ओ यो त कत्रो भएछ है, यो त कस्तो दामी।
यसको नाम चाहिँ के हो?
यो मलाई पनि थाहा छैन यसको नाम त के हो, खोज खोज हेर न।
यसको नाम म खोजिदिउँ।
यस्तो छ है साथी, आजको भिडियोमा तपाईँहरूलाई यसो जानकारीमूलक पनि हुन्छ, को कोलाई के के मन पर्यो। फुल भनेको त मेरो ज्यान हो, रातभरि भए पनि बात मार्न सक्छु योहरूसँग हो। ए हामीसँग एउटा परिवार पनि छ हो। ए कुखुराले खत्तम बनाइसक्यो। ए आएन है उसको नाम, आउँदैन हौ, यो वर्ल्डमा काहीँ पनि छैन भने जस्तो भयो। छ होला,
यहाँ त देखाउँछ त अन्त फेरि
छ होला, काहीँ न काहीँ त देखाउँछ होला।
दिस
अब यता जान्छु होइन, यता गएर हल्का हेर्नु पऱ्यो के भएको रहेछ हाम्रो। ए राइनो हर्स हो, यत्रो यत्रो भएछ हेर त हो, हो राम्रो भएको छ। यो कालोमा पनि राम्रो हुँदो रहेछ हो। थुप्रै छ, अब के के देखाउनु है अब तपाईँहरूलाई, कति देखाइसकेको मैले यो प्लान्टहरू त यता उपरतिरको हो।
उयोले चाहिँ दामी फुलिरहेछ त्यो पिङ्क पिङ्क टुप्पोमा, येल्लो येल्लो कलरको।
कहिले अँ ए यो चाहिँ सुनखरी होइन, सुनखरीलाई चाहिँ जङ्गलबाट ल्याएर चाहिँ मैले यसरी यो रुखमा लगाइदिएको नि, फुलेपछि राम्रो फुल्छ क्या। ए हो
ए पोल ल्याउनु चाहिँ ल्याइदिनु न परबाट।
यस्तै छ। सो आजको भिडियोमा चाहिँ यति नै होला साथी हो होइन। गोडगाड पनि भयो, साफसफाइ पनि भयो, माइन्ड फ्रेस भयो, फुलहरूसँग कुरा गर्नु पायो, आफूले लगाएको फुलहरू कस्तो हुँदो रहेछ हेर्नु पायो, बिजोगै पनि भएको रहेछ होइन। र तपाईँलाई धन्यवाद हाम्रो भिडियोमा आइदिनु भयो। खालि के भन्ने भन्न छिटो, के भन्ने?
हाम्रो फुलहरू मन पराउनु भयो भने चाहिँ तपाईँहरूले लानु सक्नुहुन्छ हो। अन्त के भन्नु।
Thank you भन ल, धन्यवाद तपाईँहरूलाई, स्टे लास्टसम्म स्टे बस्नुभएको लागि धन्यवाद। अनि अर्को भिडियोमा फेरि भेट्नेछु। Thank you.